सबैजनालाई नमस्कार। म मुना तिवारी, घर झापा हो, बसाइ चाहिँ अहिले काठमाडौँ बालुवाटारमा छ। विगत लामो समयदेखि नै म मल्टिकेयर इन्टरनेसनल प्राइभेट लिमिटेडसँग चाहिँ जोडिएको छु। म चाहिँ नितान्त व्यापार गर्ने अथवा मैले उपभोग गर्ने सुरुमा भन्दाखेरि पनि म समस्या भए पछाडि समस्याको समाधान खोज्ने क्रममा चाहिँ म मल्टिकेयर इन्टरनेसनल प्राइभेट लिमिटेडको अफिसमा आइपुगेको हो र त्यस पछाडि समस्या समाधान पनि भयो र सँगसँगै म निरन्तर अहिले सँगै छु, किनभने सबभन्दा ठुलो कुरा विश्वास हो र त्यो विश्वास अहिलेसम्म कायम छ। कायम भएको कारणले गर्दाखेरि म तपाईँहरूको अगाडि उभिएको छु। हामीहरूले चाहिँ मल्टिकेयर इन्टरनेसनल प्राइभेट लिमिटेड भनेको के हो, यो कसरी चिन्ने भन्नको लागि चाहिँ यहाँ तपाईँहरूको अगाडि मैले लोगो देखाएको छु। यो लोगो जहाँ छ, यो लोगोमा सी चन्द्रमा, यहाँ आकार, यो सबै जे देखाइएको छ, यो लोगो चाहिँ अरू कुनै पनि कम्पनी नेपालमा स्थापित कम्पनीहरूले त्यो राख्न मिल्दैन, राखेका छैनन्, राख्न हुँदैन। र यसको विभिन्न इन्टरनेसनल संस्थाहरूले पनि यो कम्पनीलाई चाहिँ मान्यता प्राप्त गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी सबैभन्दा पहिला चाहिँ एउटा व्यक्ति बन्नको लागि कोशिकाहरू बन्छन्, ती कोशिकाहरू मिलेर तन्तु बन्छ, तन्तुहरू मिलेर अङ्गहरू बन्छन्, ती अङ्ग अङ्ग मिलेर प्रणाली बन्छ र एउटा पुरा मानव शरीर बन्छ, जो तपाईँ हामी सबैसँग छ। यो मानव शरीर यो सबैभन्दा ठुलो ल्याब पनि हो, अघि अग्रज सरले भनि पनि सक्नुभएको छ। यो ल्याब चाहिँ अब हामीलाई दैनिक जीवन सञ्चालन गर्नको लागि हामीहरूले विभिन्न खालका एक्टिभिटिजहरू गर्छौँ। ती एक्टिभिटिजहरूमा खाना खान्छौँ हामी, पानी पिउँछौँ, हावा श्वास प्रश्वासको क्रममा हामीले लिन्छौँ भने बानी सबभन्दा ठुलो कुरा हो। यी चारवटा चिजहरूले चाहिँ हामीलाई स्वस्थ पनि बनाउँछ, हामी व्यक्ति स्वस्थ, परिवार स्वस्थ, समाज स्वस्थ हुन्छ भने यिनी चारवटा कुराहरूको कारणले गर्दाखेरि चाहिँ व्यक्ति पनि अस्वस्थ, परिवार अस्वस्थ र पूर्ण समाज अस्वस्थ, विश्व अस्वस्थ बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यी खाना, पानी, हावा र बानीका कारणले गर्दाखेरि हाम्रो गलत खाना, गलत पानी, गलत हावा, दूषित हावा र गलत बानीका कारणले गर्दाखेरि हामीलाई विभिन्न प्रकारका रोग लाग्छन्। ती रोगहरू सरुवा रोग र नसर्ने रोग भनेर हामीलाई चिनाइएका छन् र नसर्ने रोगहरू म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। चिनी रोग, उच्च रक्तचाप, कलेजोको रोग, मृगौलाको रोग, फोक्सोको रोग, मुटु रोग, मस्तिष्कको रोग, थाइरोइड, क्यान्सर जस्ता रोगहरू चाहिँ नसर्ने रोगहरू हुन् भने रुगाखोकी आदि लगायतका सर्ने रोगहरू हुन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। र यी रोगहरू लागिसकेपछि हामी डक्टरकोमा जान्छौँ, परीक्षण गर्छ, अनि त्यस पछाडि रोगहरूको बारेमा हामीलाई थाहा पाउँछ, डक्टरले यस्तो रोग लागेको छ तपाईँलाई भनेर भन्नुहुन्छ। त्यस पछाडि हामी विशेषज्ञ त्यो रोगको अब स्पेसलिस्ट, हामी रोग पत्ता लागिसकेपछि त्यसको स्पेसलिस्ट डक्टरकोमा फेरि जान्छौँ, विशेषज्ञकोमा। त्यस पछाडि चाहिँ हामी उपचार प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। अब उपचार के गर्ने त? अहिले समाजमा सबैतिर विश्वभरि नै एलोपेथिक उपचार पद्धतिलाई चाहिँ अवलम्बन गरेको छ। तर एलोपेथिक उपचार पद्धति मात्रै पनि पूर्ण छैन भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ र विश्वमा अहिले एलोपेथिक उपचारको विकल्पमा सप्लिमेन्ट र आयुर्वेदिक यो दुवैलाई सञ्चालन गर्ने र प्रयोग गर्ने ठाउँमा हामी पुगिसकेका छौँ। नेपालकै हाम्रै कन्टेक्स्टमा भन्नुपर्दा त अहिले पनि फुड सप्लिमेन्ट र आयुर्वेदिकलाई चाहिँ परम्परागत उपचार पद्धति हो भनेर त्यति ठुलो मात्रामा हामीले 100% विश्वास लिने अवस्था चाहिँ छैन। हामीलाई जुन रोग लागे पनि डक्टरै जानुपर्छ, एलोप्याथीकै उपचार गरेपछि मात्रै हामी पूर्ण स्वस्थ हुन्छौँ, नभए हुँदैनौँ भन्ने खालको चाहिँ लगभग धेरैजनामा त्यो देखिन्छ, त्यो उहाँहरूको विचार छ। किनभने हामीहरूको अगाडि देखेको प्र्याक्टिस त्यही भएको छ। तर बिस्तारै यो क्रम चाहिँ घट्दै गएको छ। अब चाहिँ आयुर्वेदिक पनि सँगसँगै चाहिन्छ, फुड सप्लिमेन्ट पनि हामीलाई आवश्यक छ, अति आवश्यक छ भनेर डक्टरहरूले फुड सप्लिमेन्टहरू सल्लाह गराउनु दिनुहुने, उहाँहरूले यो हाम्रो एलोपेथिक सँगसँगै फुड सप्लिमेन्ट पनि तपाईँले प्रयोग गर्नुहोस् भन्न थाल्नुभएको डक्टरहरूको चाहिँ प्रशस्त प्रमाणहरू मसँग आइपुगेको छ। र फुड सप्लिमेन्टको जगतमा चाहिँ मलाई ठ्याक्कै नाम चाहिँ मैले अहिले याद भएन मलाई, एकजना राजाले चाहिँ उहाँको रानी एकदम धेरै बिरामी बिरामी हुँदाहुँदै त्यो जडीबुटी अब डक्टर सबै थोक गरिसक्नुभयो।
Ready stand.
उहाँ ठुलो डक्टर हुनुहुन्थ्यो, आयुर्वेद एलोपेथिक जगतको चाहिँ फर्स्ट पहिलो डक्टर हो उहाँ, मलाई नाम ठ्याक्कै थाहा भएन।
Video दिया।
उहाँको आफ्नै श्रीमती बिरामी
Doctor Ready stand.
Ready Stand doctor हुनुहुन्छ।
Stand. Ready.
उहाँको चाहिँ आफ्नै श्रीमती उपचार गर्दाखेरि सम्भव भएन। उहाँले आफ्नो विधाबाट, एलोपेथिक विधाबाट उपचार गर्न नसकिसकेपछि हार खाइसक्नु भएको थियो उहाँले। तर जो बिरामी हुनुहुन्थ्यो उहाँले हार खानु भएन। उहाँ चाहिँ एक धामी, त्यतिखेरको जमानामा चाहिँ त्यो जङ्गलमा जानुभयो। धामीकोमा गइसकेपछि उहाँ धामीले चाहिँ, झाँक्रीले चाहिँ यो यो यस्तो यस्तो उपचारहरू गर, तिमी ठिक हुन्छौ भनेर भन्नुभयो। अनि डक्टरले त पत्याउनु भएको थिएन। सुरुमा ती आफ्नो जबरजस्तीले चाहिँ त्यो धामी झाँक्रीको जडीबुटीहरू उहाँले खान थाल्नुभयो। बिस्तारै बिस्तारै उहाँ चाहिँ बिसो हुनुभयो र डक्टरले चाहिँ मैले उपचार गर्न नसकेको चिज कसरी उपचार भयो, यो के भयो, यो के रहेछ भनेर उहाँले चाहिँ परीक्षण गर्न थाल्नुभयो र यी फुड सप्लिमेन्टहरूको बारेमा चाहिँ उहाँले खोजी गरेर लास्टमा उहाँ यो एलोपेथीबाट चाहिँ फुड सप्लिमेन्टको यी यस्ता यस्ता महत्त्वपूर्ण खाद्य तत्त्वहरू विश्वमा रहेछन् भन्ने कुराको चाहिँ प्रमाणित गर्ने र खोज्ने काम चाहिँ उहाँ डाक्टर ऱ्यान्डी स्टर्नले गर्नुभएको हो। र नेपालमा चाहिँ मल्टिकेयर इन्टरनेसनल प्राइभेट लिमिटेडले नेपालकै फुड सप्लिमेन्टको जगतमा चाहिँ पहिलो कम्पनी जस्तो लाग्छ मलाई। र यो कम्पनी स्थापना भएर नेपालीलाई सँगसँगै अहिले त विदेशी नागरिकहरूलाई पनि सेवा दिन थालिसकेको छ कता कता भन्ने सुनेको छु। विदेशतिर पनि हाम्रो सप्लिमेन्ट कम्पनीबाट जान्छ अरे भन्ने सुनेको छ। र म यो कम्पनीले चाहिँ उत्पादन गरेका के सप्लिमेन्टहरूको बारेमा चाहिँ म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। यो गानोडर्मा हो, यो चाहिँ रातो च्याउ भन्छ। यो चाहिँ पहाडी क्षेत्रमा, यो मध्य पहाडी क्षेत्रमा चाहिँ यसको उत्पादन हुनसक्छ। 3000देखि 6000 को चिसो उच्च भागमा चाहिँ यो उत्पादन हुने गर्छ र विभिन्न 200 खालका च्याउका जातिहरू हुन्छन्। त्यसमध्येमा यो सर्वोत्कृष्ट च्याउको जाति हो। यसमा चाहिँ 250भन्दा बढी सक्रिय महत्त्वपूर्ण खाद्य तत्त्वहरू लगायत यहाँ विभिन्न महत्त्वपूर्ण चिजहरू पाइन्छ योमा भने यसको उपयोगिता चाहिँ अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निर्विषीकरण गर्ने, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने लगायतका उच्च रक्तचापहरू नियन्त्रण गर्ने विविध किसिमको उपचारहरूको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। यसै गरी कडिसे प्यासा गुम्बा छ। यो चाहिँ उच्च हिमाली क्षेत्रमा मात्रै पाइन्छ। यो पहिला पहिला चाहिँ राजाहरूले मात्रै खाने, उच्च हिमाली राजाहरूले मात्रै खाने थियो। अहिले चाहिँ बिस्तारै यसलाई सबै नागरिकहरूले खान मिल्ने भएको छ। यो हाम्रो पहुँचमा पनि छ अहिले चाहिँ। र यसमा चाहिँ विभिन्न प्रकारका महत्त्वपूर्ण खाद्य तत्त्वहरू पाइन्छन्, यहाँ तपाईँहरूले देख्न सक्नु नै हुन्छ। त्यसै गरी उपयोगिताहरू पनि छन्। किडनी रोग, मुटु रोग, फोक्सो, मस्तिष्क रक्षा लगायतका विविध उपचारहरूको लागि चाहिँ यो प्रयोग गरिन्छ। यसै गरी यहाँ जिन्सेङ छ। यो उच्च हिमाली क्षेत्रमा पाइन्छ। यसको चाहिँ जरा चाहिँ राति बल्छ त्यो राति जरा बलेको देखेपछि मात्रै यो जिन्सेङ हो भनेर थाहा पाइन्छ। र यो जिन्सेङ चाहिँ विभिन्न रोगहरूमा जस्तै त्यो डढेकोहरूमा चाहिँ एकदमै छिटो यसले काम गर्छ। यसले चाहिँ अङ्ग उत्पादन गर्ने त्यो निर्विषीकरण गर्नको लागि चाहिँ सबैभन्दा छिटो यसले काम गरेको छ। र यो चाहिँ महत्त्वपूर्ण खाद्य तत्त्वहरू, जिन्सेनाइट लगायतका तत्त्वहरू र यता प्रतिरक्षा प्रणालीमा मजबुत बनाउने, मधुमेह, घाउ चाँडो निको पार्ने जस्ता लगायतका विविध उपयोगितामा प्रयोग गर्न सक्छौँ। त्यसै गरी यहाँ छ मोरिङ्गा। यो मोरिङ्गा भनेको अघि पनि सरले भन्नुहुँदै थियो, शीतल चिनी, कतैतिर त्यसलाई सजिउन पनि भनिन्छ। यो चाहिँ गर्मी ठाउँमा मात्रै उत्पादन हुन्छ। यो चाहिँ तराई क्षेत्रमा हुन्छ नेपालको उत्पादन। र यहाँ विभिन्न महत्त्वपूर्ण खाद्य तत्त्वहरू पाइन्छन्, प्रोटिन, भिटामिन लगायतकाहरू नि। यसले पनि विभिन्न रोगहरूमा उच्च रक्तचाप र मधुमेहलाई नियन्त्रण गर्न, पाचन प्रणालीलाई लाभदायक गर्न लगायतका विभिन्न कामहरूमा हामीले उपयोग गर्न सक्छौँ। त्यसै गरी फ्ल्याक्सिड भन्छ, यो आलस हो। यो नेपालको तराई क्षेत्र, गर्मी क्षेत्रमा उत्पादन हुन्छ र यो चाहिँ पहिला चाहिँ खान हुँदैन, आलस खायो भने चाहिँ रोग आउँछ, आलसको तेल खायो भने भन्ने खालका किंवदन्तीहरू थियो भने अहिले चाहिँ यसलाई हामीले उपयोग गर्दाखेरि चाहिँ यो चाहिँ महत्त्वपूर्ण उपचार चाहिँ रहेछ भन्ने कुरा भर्खर गाउँतिर अलिअलि थाहा हुँदैछ। मान्छेहरूले आलसको अचारहरू बनाएर, आलसको त्यो भुटो बनाएर पानीमा घोलेर घरमा त्यसरी खान चाहिँ प्रयोग गर्न थालिसक्नु भएको छ। तर हाम्रो कम्पनीबाट चाहिँ त्यसरी ओरिजिनल आलसै ल्याएर अब गाउँमा उत्पादन भइहाल्छ, त्यही ल्याएर खाने भन्ने हुँदैन। यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर खाद्य तत्त्व र अखाद्य तत्त्वहरू छुट्याएर खाद्य तत्त्वहरूलाई मात्रै को चाहिँ यो सप्लिमेन्ट बनाएर चाहिँ यसरी हामीले प्रयोग गर्ने गरेको छ। र त्यसै गरी म तपाईँहरूलाई अर्को मोरिन्डा, यो चाहिँ नेपालमा उत्पादन हुँदैन, यो चाहिँ युरोपको जङ्गलमा मात्रै उत्पादन हुन्छ। यो मोरिन्डाको चाहिँ एउटा कथा पनि थियो। यो दोस्रो विश्वयुद्धमा चाहिँ सेनाहरू भाग्दै अब लडाइँ गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले लगेको खानेकुराहरू पनि सकियो र खानेकुरा नपाएर जङ्गलमा छटपटाइरहेको बेलामा के खाने कसो खाने भनेको बेलामा चाहिँ यो फल फलेको देख्नुभयो। यो फल खाने हो कि नखाने हो त्यो लडाइँमा जाने सेनाहरूलाई पनि थाहा थिएन र उहाँहरूले चाहिँ एकजना सेनाको कमान्डरले चाहिँ यो म खान्छु, खाएपछि ठिक म बाँचेँ भने सबैजनाले खाउँ, म मरेँ भने तपाईँहरूले नखानु भनेर चाहिँ यो खाँदाखेरि ठिक भयो, उहाँ मर्नु भएन। त्यस पछाडि सबैले खान थाल्नुभयो। बिस्तारै यसको रिजल्ट चाहिँ उहाँहरू पहिलाभन्दा हष्टपुष्ट हुनुभयो। 2-3 महिना हराएर जङ्गलबाट गाउँमा फर्किँदाखेरि चाहिँ उहाँहरूको रूपै परिवर्तन भएर आएकोले गर्दाखेरि चाहिँ यो फल के रहेछ भनेर खोजी भएर यसले चाहिँ यो महत्त्वपूर्ण खाद्य वस्तु रहेछ, यो चाहिँ फलफुल के अरे वनस्पत पृथ्वीको चाहिँ एउटा राजा तत्त्व नै रहेछ मोरिन्डा भन्ने कुरा चाहिँ यो प्रमाणित भयो। म यसका उपयोगिताहरू विभिन्न रोगहरूमा हामीले उपचार गर्न सक्छौँ यो खाएर। त्यसै गरी यहाँ चाहिँ स्पिरुलिना, यो समुद्रको लेउ हो। यो चाहिँ एकदमै ठुलो ठुलो र गहिरो समुद्रहरूमा मात्रै यो लेउ उत्पादन हुन्छ। अब हामीले जस्तै लेउ त पानी अलिअलि जम्ने ठाउँमा कलकै छेउमा पनि त उत्पादन हुन्छ, तर त्यो लेउ होइन। त्यसरी हामीले प्रयोग गर्ने लेउ भन्दैमा सबै प्रयोग गर्न मिल्दैन। यो लेउमा चाहिँ 46 प्रकारका माइक्रोन्युट्रिसाइट लगायतका विभिन्न तत्त्वहरू पाइन्छ, खाद्य तत्त्व भने यसको उपयोगिता चाहिँ रोग निर्विषीकरण गर्ने, अघि पनि मैले भनिरहेको छु, दीर्घकालीन रोगहरूलाई चाहिँ यसले उपचार, पूर्ण उपचार गर्ने काम गर्छ। त्यसै गरी अर्को छ यो घिउकुमारी, यो चाहिँ एलोभेरा। नेपालमा 250 भन्दा बेसी प्रजातिका विश्वभरिमा घिउकुमारी हुन्छ। त्यसमा 200 जति त नेपालमै उत्पादन हुन्छन् होला, यहाँ पाइन्छन्। तर त्यतिमध्येमा हामीले खाद्य खान मिल्ने घिउकुमारी र खान नमिल्ने घिउकुमारी हामीले चिन्न पर्छ। सबै घिउकुमारी खान मिल्दैनन्। हामीले घरमा भएका घिउकुमारीहरूमा पनि त्यो भित्रपट्टि एकदम धेरै रेसा रेसा भएर अनि साना जिङ्ग्रिङ्ग काँडा धेरै भएका त्यस्ता घिउकुमारी हामीले प्रयोग गर्न खान मिल्दै मिल्दैन। त्यसले उल्टै हामीलाई अरू रोगहरू पैदा गरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा त सबैभन्दा महत्त्वपूर्ण घिउकुमारीको जुन जात छ त्यसलाई नै एक्सट्र्याक्ट गरेर बनाइएको हुन्छ र यो हामीहरूले यहाँनिर कम्पनीले बिक्री गर्ने अथवा उत्पादन गर्ने गरेको छ। त्यसै गरी यसको उपयोगिता चाहिँ विशेष गरी अब अघि भन्नुभयो कब्जियत, अब त्योलाई अनि हाम्रो अब तत्काल हामीलाई त्यो प्रब्लम आन्द्रासँग पेटसँग प्रब्लम जसको छ तिनीहरूलाई चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण यसले काम गरेको हुन्छ। त्यसै गरी अर्को उत्पादन छ, अघि यहाँसम्म चाहिँ मैले फुड सप्लिमेन्टको विषयमा तपाईँहरूलाई जानकारी गराएँ भने अब चाहिँ कम्पनीले उत्पादन गरेको बेभरेज अन्तर्गतका पेय पदार्थहरूमा पनि हामीले कफी उत्पादन गरेको छ। यो चाहिँ कफीको इतिहास चाहिँ अघि सरले पनि भन्नुहुँदै थियो। इथोपियाबाट सुरु भएको, त्यहाँ चाहिँ इथोपियामा भेडाहरूले सुरुमा खाएर अनि भेडाबाट बाख्रा हुँदै हुँदै मान्छेमा आएर चाहिँ यो परीक्षण हुँदाखेरि यो एकदमै राम्रो हो, कफी चाहिँ स्वास्थ्यको लागि, मानव जीवनको लागि कफी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा प्रुभ भइसकेपछि चाहिँ हामीहरूले खान थाल्यौँ। र यो कफीमा विभिन्न खाद्य तत्त्वहरू पाइन्छन् भने उपयोगिता पनि यसले दिनभरको थकान हटाउने लगायत अरू मानसिक शारीरिक तनावहरूलाई मुक्त गर्नको लागि हामीले प्रयोग गर्छौँ।
ल म्यामको लागि जोरदार ताली।